सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन सुरु गरेको छ।
सब पुसी भइसक्यो, सब पुसी सब बोले भइसक्यो।
सार्वजनिक पद दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहालको सम्पत्तिमाथि छानबिन सुरु गरेको हो। यसैगरी पूर्व मन्त्रीहरू आर्जु राणा, दीपक खड्काको सम्पत्तिमाथि पनि विभागले छानबिन गरिरहेको छ। विभागले 3 जना पूर्व प्रधानमन्त्री र 2 मन्त्रीका नाता गोताका नाममा रहेका बचत, लगानी, कम्पनी र कारोबारको सम्बन्धमा विवरण सङ्कलन गरी पेश गर्न नेपाल राष्ट्र बैङ्क, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र लेखिसकेको छ।